अब हामी असारे पुवा बनाउँदैछौँ। सर्वप्रथम यो भाँडो ओभानो गराएर घिउ, त्यसमा घिउ राखिन्छ। तातेको छ। अब यसमा हामीले पानी राख्छौँ।
थोरै त धेरै छ कि
अब पानी भल्किसकेको छ। त्यहाँ पिठो राख, चामलको पिठो यसरी।
ढिलो हुन्छ कि।
अब यसलाई केही बेर चलाइरहनुपर्छ। चलाइराखेपछि केही बेर चलाएर यसलाई ढाकिदिनुपर्छ। ढाकेपछि यो भर्सिन पर्छ। यसमा अब इच्छा अनुसार काजु किसमिस पनि राख्न सकिन्छ। हामीले सादा बनाउने भनेर केही राखेका छैनौँ। यसलाई आफ्नो स्वाद अनुसार अरू मरमसालाहरू पनि राख्न सकिन्छ। अब यो केही छिनमा असारे पुवा तयार हुन्छ। अब असारे पुवा तयार भयो। यसरी हाम्रो यो पौराणिक चलन अनुसार पहिलेदेखि चलिआएको चल्ती चलन अनुसार असारे पुवा खाने असार 15 को दिन यसरी तयार भयो। मङ मङ बास्ना आएको छ। यो असारे पुवा हो, स्वादिष्ट पुवा बन्यो। यहाँहरूले पनि यसै गरी बनाउन सक्नुहुन्छ।
दाइ छैन क्या हाम्रो।